दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे। उहाँसँग नेपाली कांग्रेसको पछिल्लो राजनीतिक अवस्था, मुलुकको राजनीतिक अवस्था लगायतका विभिन्न विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
र निर्वाचनपछि कांग्रेस अलिकति तिलमिलाएको पहिलो शक्ति थियो विगतमा, सबैभन्दा ठुलो, 7 सालदेखि क्रान्ति गर्दै आएको, विभिन्न आन्दोलनको नेतृत्व गर्दै आएको, पटक पटक सरकारमा गएको, तर अहिले कांग्रेस चाहिँ कहाँनिर छ यति बेला महामन्त्रीज्यू?
होइन, नेपाली कांग्रेसलाई अलिक गहिरोसँग बुझ्ने हो भने यो राजनीतिक पार्टीले स्थापनाकालदेखि आजसम्मका राजनीतिक विकासक्रम अथवा राजनीतिक यात्राको दौरानमा धेरै उतार चढाव झेलेको छ, धेरै सङ्कटहरूको सामना गरेको छ र धेरै ठुला ठुला चुनौतीको पहाड अगाडि उभिएको छ। त्यसो भएको हुनाले यसले अहिलेको जो राजनीतिक परिस्थिति छ यसलाई पनि सामान्य रूपमा लिएको छ र यसबाट नेपाली कांग्रेस आत्तिएको पनि छैन, तिलमिलाएको पनि छैन र नेपाली कांग्रेसको कुनै पनि सदस्य निराश भएको पनि छैन। यो परिस्थिति
तर कार्यकर्ता लेभलमा त अलिकति निराशा जस्तो चाहिँ छ नि सर।
होइन, अब के होला भन्ने एक प्रकारको त्यो मनोविज्ञान चाहिँ छ। अब के हुन्छ, नेपालको राजनीति कसरी अगाडि बढ्छ, नयाँ पार्टीले देश कसरी चलाउँछ, पुराना पार्टीहरूले चाहिँ अबको परिस्थितिमा कसरी आफूलाई चाहिँ नि अगाडि बढाउँछन् भन्ने कुराको विषय बहसको विषय पनि छ र एक प्रकारको चाहिँ कार्यकर्ताको एउटा कौतूहलताको विषय पनि छ, अब के होला भन्ने। त्योभन्दा बाहेक चाहिँ सबै सन्त्रस्त भएको, सबै आत्तिएको भन्ने कुरा हुनै सक्दैन। नेपाली कांग्रेसले योभन्दा अप्ठ्यारा निरङ्कुशताको चरम चाहिँ नि त्रासदीको पनि सामना गरेर हाम्रा धेरै अग्रजहरूले चाहिँ जीवनलाई जोखिममा राखेर जीवन बलिदान दिएर प्रजातन्त्रलाई स्थापना पुनर्स्थापना गर्दै आजको घडीसम्म आइपुगेका हुन् होइन अग्रजहरू। र हामी पनि थोर बहुत सङ्घर्षबाटै आएको हुनाले हामीले पनि यो परिस्थितिलाई चाहिँ नि अब एउटा राजनीतिक विकासक्रमको एउटा अध्यायको रूपमा, इतिहासको एउटा कालखण्डको रूपमा हामीले हेरेका छौँ। त्यसैले यो परिस्थिति मूलत कतिपय हाम्रो कमजोरीका कारण पनि आएको छ, कतिपय चाहिँ नि नेपालमा स्थिरता देख्न नचाहने, नेपालको उन्नति र प्रगति देख्न नचाहने होइन तागतहरूका कारण पनि आएको छ। त्यसो भएको हुनाले
जस्तै यो परिस्थिति आउनुको कारण चाहिँ पार्टीभित्रको आन्तरिक कलह अथवा चाहिँ यहाँहरूले परिवर्तनलाई बुझ्न नसकेको कारण। यसपालि त यो निर्वाचनमा, गत निर्वाचनमा पुराना दलहरू सबै चाहिँ पाखा लागेको अवस्था छ, जुन चाहिँ केही सीमित सिटमा विगतमा चाहिँ राम्रो सिट राम्रो क्षेत्रमा विजय हासिल गरेकोमा यसपटक सीमित सिटका साथ संसदमा उपस्थिति छ। सबैभन्दा ठुलो दलका रूपमा झन्डै 2/3 रासपा आएको छ 182 सिटका साथ। यसको पछाडि चाहिँ के हो त? यहाँले मतदाताको मन जित्न नसक्नु भएको हो कि अथवा चाहिँ आन्तरिक कलहका कारणले हो कि के चाहिँ विश्लेषण गर्नुभएछ यसमा?
होइन, यसलाई हामीले
समानुपातिकमै 10 लाखमा मत घटेको छ।
अब दुईवटा एङ्गलबाट हेर्नुपर्छ यसलाई। त्यो के हो भने नेपालको राजनीतिक विकासक्रममा हामीले देश चलाउने मौका प्राप्त गरेकै हो। 46 सालपछिको निर्वाचनबाट प्रारम्भ भएर हामीले 79 सालको निर्वाचनसम्म धेरै पटक होइन नेपाली कांग्रेसले राज्य सञ्चालनको जिम्मेवारी पाएकै हो अथवा राज्य सञ्चालनको जिम्मेवारी पाउने ठाउँसम्म चाहिँ नेपाली जनताले पुर्याएकै हुन्। त्यसलाई राम्ररी सदुपयोग गर्न सकेको भए वास्तवमा आजको स्थिति नआउन पनि सक्थ्यो। नेपाली कांग्रेस मात्रै होइन, अरू पार्टीहरू पनि सत्तामा पुगे, सरकारमा पुगे। त्यसमा नेकपा एमाले पर्छ, माओवादी पर्छ होइन, अरू सानातिना दलहरूको कुरा नगरौँ। अहिले मूलधारका ठुला पार्टीहरूको कुरा गर्दा यी पार्टीहरूले जति पटक अवसर पाए त्यो अवसरलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा, लोकतान्त्रिक शासन प्रणालीको पक्षमा र नयाँ पुस्ताको सुन्दर र सुखद भविष्यको पक्षमा सदुपयोग गरेको भए वास्तवमा यी सबै घटनाक्रमहरू विकसित नहुन पनि सक्थे, त्यसमा कमजोरी भएकै हो। र अर्को कुरा सँगसँगै मैले दुईवटा एङ्गलबाट भनेको थिएँ। अर्को एङ्गलबाट हेर्दा हरेक राजनीतिक दलको आन्तरिक विग्रह मचाउने काम, दल दलका बिचको सम्बन्धलाई चाहिँ सुमधुर हुन नदिने काम के तागतहरूले, दृश्य अदृश्य तागतहरूले गरिरहेका छन्, होइन? कतिपय देशभित्र होलान्, कतिपय देश बाहिर होलान्। ती शक्तिहरू चाहिँ नि नेपालको राजनीतिक
भनेपछि आफू कमजोर भएपछि चाहिँ नेपालको राजनीतिमा, विशेष गरी राजनीतिक दलहरूमा आफू कमजोर भएपछि त्यसको दोष चाहिँ अरूतिर थुपार्ने प्रवृत्ति छ।
होइन, होइन
यहाँको पार्टीमा पनि त्यही नै सुरु भएको हो।
होइन होइन, मैले भन्न खोजेँ होइन, मैले आफ्नो गल्ती कमजोरी स्वीकार गरेको छु नि त।
कम्युनिस्ट पार्टीहरूमा चाहिँ त्यो छ विशेष गरी।
हाम्रो गल्ती कमजोरी नभएको भए अरूले खेल्न पाउँदैन थिए। हामीले कमजोरी गऱ्यौँ र अरूले खेल्न पाए, हामीले ठाउँ दियौँ र अरूले खेल्न पाए, चलखेल गर्न पाए, होइन? र चाहिँ अरू तागतहरूलाई खेल्न नदिनका लागि चाहिँ सबभन्दा पहिला त पार्टीहरूले आपसी समझदारी गरेर, दलभित्र पनि दलका नेताहरूको बिचमा समझदारी गरेर, होइन, विधि र पद्धति अनुसार पार्टी चलाएर, होइन, संविधान र कानुन अनुसार देश चलाएर हामी अगाडि बढ्ने हो भने अरू शक्तिले खेल्न पाउँदैनन् नि। अब हामी आफू कमजोरी गरेपछि अरू शक्तिहरूले खेल्छन्, अनि त्यसको चाहिँ नि मूल्य हामीले चुकाउनुपर्छ, नेपाल र नेपालीले चुकाउनुपर्छ। आज त्यो अवस्थामा हामी पुगेका छौँ। त्यसैले अहिलेको जुन परिस्थिति निर्माण भएको छ यसलाई पनि हामीले सकारात्मक एङ्गलबाट हेरौँ न त। जसो कि नेपाली समाज सम्पूर्ण रूपबाट लोकतान्त्रिकरण भएको छ, होइन? र पुराना पार्टीहरूको नाम लिँदाखेरि कांग्रेस बाहेक अरू कम्युनिस्ट पार्टीहरूको पनि लिनु पर्ला, तर हामीले चाहेको कुरा त के हो भने समाज लोकतान्त्रिकरण हुनुपर्छ समग्र रूपमा। लोकतन्त्र अहिलेको युगको चाहिँ नि निर्विकल्प एउटा चाहिँ नि शर्त हो। लोकतन्त्र बाहेक हामी सोच्नै सक्दैनौँ। त्यसो भएको हुनाले नेपाली समाजले अब पुरानो चाहिँ कम्युनिस्ट अधिनायकवादको धङधङीलाई त्यो जो बोकेर नेपाली समाज अगाडि बढिराखेको थियो त्यसलाई अब परित्याग गरेको हो कि के हो भन्ने एउटा अहिले जनमानसमा एक प्रकारको बहस चलिराखेको छ। किनभने अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सडकमा निस्किएर आफ्नो जीवन गुमाउन तयार हुने नयाँ पुस्ता तयार भइसकेको रहेछ। भाद्र 23 र 24 गतेले देखायो।
भनेपछि त्यो नयाँ पुस्ताको मनोभावना नबुझ्दा चाहिँ कांग्रेस आजको अवस्थामा पुगेको भन्न सकिन्छ।
एक होइन, एक। अब अर्को चाहिँ के हो भने हाम्रो संविधान जुन लामो सङ्घर्षको परिणाम थियो त्यसले त्यो निष्क्रिय हुने, एक प्रकारले त्यो निर्जीव हुने अवस्था चाहिँ सिर्जना भएको थियो 23 र 24 गते। अब संविधान सक्रिय भएर त्यही संविधान मुताबिक अहिलेको सरकार बनाएको छ। यो दुईटा कुरा, समाजको लोकतान्त्रिकरण, नेपाली जनमानसको लोकतान्त्रिकरण र संविधानको चाहिँ पुनर्जीवन, यो दुईटा कुराको अहिले उपलब्धि भएको छ, होइन? र हामीले सबभन्दा पहिलो कुरा के हो भने पूर्व शर्त चाहिँ के हो भने हामीले आफूलाई ठिकठाक राख्नुपर्छ। विधि र पद्धतिभन्दा आफूले चाहिँ हामीले आफूले आफूलाई बाहिर लैजान हुँदैन। र तपाईँले भन्नुभएको एउटा अर्को प्रश्न चाहिँ के हो भने नयाँ पुस्तालाई, नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा यस्तो भएको त होइन कतै भन्नुभयो तपाईँले, त्यो पनि हो, होइन? यो देशमा चाहिँ नि भोलि चाहिँ राष्ट्र निर्माणको चाहिँ र राष्ट्र सञ्चालनको जिम्मेदारी पाउने युवा पुस्तालाई त हामीले अहिले उसको मनोभावना अनुसार त चाहिँ नि आफ्नो व्यक्तित्व विकास गर्ने, अगाडि बढ्ने चाहिँ नि अवसर प्रशस्त गरिदिनु पर्थ्यो। हामीले उसका जुन संवैधानिक हक अधिकारहरू, शिक्षाको हक, रोजगारीको हक, होइन, त्यसपछि गएर स्वास्थ्यको हक, यी त मौलिक हकहरू हुन् नि। यो विषयमा राज्य गम्भीर भएन। हामीले सरकार चलाउँदा पनि हामीले गम्भीरतापूर्वक आफूलाई चाहिँ त्यसमा केन्द्रित गर्न सकेनौँ, त्यसैले ऊ बिच्कियो। हुँदा हुँदा हामीले अभिव्यक्ति स्वतन्त्रतामा पनि बन्देज लगाइदियौँ। जसरी लोकतन्त्र जीवन पद्धति हो, सामाजिक सञ्जाल पनि जीवन पद्धति भएको छ अहिले।
हो।
त्यो बेगर अहिलेको नयाँ पुस्ता त एक दिन पनि बाँच्न सक्दैन, होइन? युवा पुस्ता मात्रै होइन, पुरानो चाहिँ पुस्ता पनि त्यसमा अभ्यस्त भइसकेको छ र एक प्रकारले त्यो जीवन पद्धति भएको छ।
हजुर।
त्यसैले के प्रमाणित भयो भने चाहिँ नि अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउँदाखेरि पनि युवा पुस्ता छिडियो, उसका संवैधानिक हकहरू पनि हामीले चाहिँ नि कुप्रत्याभूति गर्न सकेनौँ, होइन? सरकारमा गएर राम्रो डेलिभरी गर्न सकेनौँ हामीले। हुँदा हुँदा हामी कहाँ पुग्यौँ भन्दा चाहिँ नि अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ नि बन्देज लगाइदिने ठाउँ पुग्यौँ। त्यसपछि त बिच्कियो, बिच्किएपछि सडकमा आयो, सडकमा आएपछि तत्कालीन चाहिँ नि दुईटा ठुल्ठुला पार्टीको सरकार चाहिँ विघटित भयो, संविधान निष्क्रिय भयो, फेरि चुनाव भयो।
प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भयो।
अब त्यसैले हो सिर्जना भयो, त्यत्रा राष्ट्रिय सम्पदाहरू जले होइन, निजी सम्पत्तिहरू जले, सरकारी कार्यालयहरू जले, भनेपछि अहिलेसम्मको स्थिति यही हो।
भनेपछि अब यो त विगत भयो, अब भविष्यमा चाहिँ अब कांग्रेसले खास गरी अबको बाटो चाहिँ कसरी तय गरेको छ? जस्तै यहाँहरूले विशेष महाधिवेशन मार्फत नेतृत्व चयन गर्नुभयो, अब यो पुरानो पुस्ताबाट भएन नयाँ पुस्तामा जानुपर्छ भनेर नेतृत्व चयन गर्नुभयो, तर नयाँ नेतृत्वलाई पनि जनमत अथवा जनताले त अनुमोदन गर्न सकेनन् नि निर्वाचन मार्फत।
अब यसो छ, यो कस्तो भने यो निर्वाचन नै अप्रत्याशित थियो, विशेष परिस्थितिमा भएको निर्वाचन थियो। यो निर्वाचन आवधिक होइन, यो चाहिँ एक प्रकारले अपरझट भएको निर्वाचन हो। भाद्र 23 र 24 गतेपछि उत्पन्न परिस्थितिका कारण चाहिँ नै होइन, यो तत्कालीन रूपमा भाद्र 23 र 24 गतेले होइन उत्पन्न गरेको परिस्थितिका कारण चाहिँ नि निर्वाचन भएको हो होइन, नत्र त 39 महिनामा त आवधिक निर्वाचन हुँदैन। यो निर्वाचनमा जान अथवा निर्वाचन होला भर्खरै केही दिनपछि भनेर चाहिँ नि पार्टीहरू तयारीमै थिएनन् होइन। हामीले पार्टीभित्र चाहिँ नि एउटा काम सम्पन्न गर्नुपर्ने थियो होइन, महाधिवेशनको काम, त्यो काम सम्पन्न गर्नलाई हामी त्यसैमा केन्द्रित भयौँ। निर्वाचनको तयारी धेरै राम्रोसँग हामीले गर्न सकेनौँ, गर्न पाएनौँ होइन। र हामीले आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू जनसमक्ष लैजाने प्रयत्न त गऱ्यौँ, तर पर्याप्त भएन त्यो, त्यसैले यस्तो परिणाम आयो,
भनेपछि समय अपुग भयो।
समय अपुग भयो पुरै।
जस्तै विशेष महाधिवेशनको विषयमा पनि कांग्रेसका शुभचिन्तकहरू भनौँ न, उहाँहरू के भन्नुहुन्छ भने यो महाधिवेशन, विशेष महाधिवेशन नेतृत्व परिवर्तन आवश्यक थियो कांग्रेसभित्र, तर समय भएन, यो अनुकूल निर्वाचनकै मुखामा विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्दा चाहिँ त्यसको तुस, त्यसको चाहिँ विवाद तल्लोसम्म गएका कारण चाहिँ उम्मेदवारहरू, कांग्रेसका उम्मेदवारहरू पराजित हुनु पर्यो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ यसमा महामन्त्रीको नाताले?
होइन, अब त्यो त हो नै, यत्रो ठुलो प्रजातान्त्रिक पार्टीभित्र आन्तरिक चाहिँ नि द्वन्द्व हुने, चाहिँ नि विचारका विविधताका कारण चाहिँ अनेकता देखिने होइन, कहिलेकाहीँ झगडै पनि चर्किने, त्यो स्वाभाविक कुरा हो। र महाधिवेशन र विशेष महाधिवेशनको विषयले पार्टीका साथीहरूमा चाहिँ एउटा विभाजनको रेखा कोरेकै थियो। र 81 चाहिँ नि जेनजी विद्रोहपछि चाहिँ जुन हामीले गरेको माग अनुरूप चाहिँ नि पार्टीलाई अगाडि बढाउने चेष्टा तत्कालीन संस्थापनले गरेको भए यो सबै कुरा चाहिँ व्यवस्थित हुन्थ्यो, सेटलमेन्ट हुन्थ्यो। विधानको अनिवार्य व्यवस्था जुन कुरा अस्ति चाहिँ नि सर्वोच्चको फैसलाले पनि प्रश्न पार्यो होइन, महाधिवेशनको सर्वोच्चता र विधानको चाहिँ व्यवस्थाको चाहिँ अनिवार्य कार्यान्वयन, यो दुइटै कुरालाई छल्न खोज्दाखेरि चाहिँ नि अहिले चाहिँ वास्तवमा समस्या देखिएको पार्टीभित्र, र त्यो समस्या चाहिँ वास्तवमा त्यो निर्वाचनमा पनि देखियो, कतिपय प्रकट रूपमा देखियो, कतिपय आन्तरिक रूपमा देखियो, र त्यसको गहिरो प्रभाव छ, नकारात्मक प्रभाव छ। त्यसले पनि रिजल्टमा थोर बहुत ठाउँमा, जस्तो कि चाहिँ नि 21-22 ठाउँमा हामी 1000 भोटले हारेका छौँ जम्मा, 1000 भोटले हारेको ठाउँमा केही चाहिँ मतै नपुगेर हारे होला, नभए अधिकांश ती स्थानहरू चाहिँ वास्तवमा पार्टीको आन्तरिक विग्रहकै कारणले हो।
भनेपछि आन्तरिक विद्रोह नभएको 20-21 सिट अझै बढ्ने,
बढेर हामी 40 जति प्रत्यक्षमै आइहाल्थ्यौँ,
भनेपछि त्यो भित्र मनमा चाहिँ छ है।
समानुपातिक भोट पनि बढ्थ्यो। त्यसो गर्दा।
भनेपछि आन्तरिक विद्रोहका कारण, आन्तरिक विवादका कारण यसपालि कांग्रेस सीमित सिटमा, थोरै सिटमा सीमित भयो। र अब चाहिँ यहाँको महामन्त्री हुनुहुन्छ, अब पार्टीलाई सर्वोच्चले पनि आधिकारिकता दिएको छ यहाँहरूको विद्रोह मार्फत भएको पार्टीलाई, अब कसरी अगाडि बढ्नुहुन्छ कांग्रेसभित्र?
होइन।
किन एक खाले चाहिँ बाहिरै हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर असन्तुष्टि भएर बस्नुभएको छ, खास गरी चाहिँ पुरानो पुस्ता।
अब यो संस्थापन र विस्थापन भन्ने कुरा हुँदैन। अब यो पार्टी सबैको हो, सबैको साझा प्रयत्नबाट हामी आइपुगेका हौँ। हामीले सर्वोच्चको निर्णयपछि पनि र निर्वाचन आयोगको निर्णयपछि पनि, निर्वाचन आयोगको निर्णयपछि हामीले पार्टीका नेताहरूलाई निर्वाचनमा जान भन्यौँ, चुनाव लड्न भन्यौँ, केही नेताहरू जानुभयो, निर्वाचन लडेर पनि आउनुभयो। अहिले सर्वोच्चको निर्णयपछि पनि हामीले आह्वान गरेका छौँ, अब पार्टीमा तेरो मेरो गरेर होइन, गुटबन्दी गरेर होइन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूको योगदान र चाहिँ नि तपाईँहरूको चाहिँ क्षमता अनुसार चाहिँ पार्टीले भूमिका दिन्छ, सबैलाई समेट्छ र पार्टीको दायरामा ल्याएर सबैलाई अवसर दिएर अहिले दिन सकिने अवसरहरू अहिले नै पर्याप्त छन् म भन्दिनँ, किनभने अहिले त केही सीमित अवसरहरू पार्टीभित्र केन्द्रीय कार्य समितिमा मनोनित गर्नुपर्ने होला, केही चाहिँ नि पार्टीका चाहिँ नि महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउनका निम्ति के संरचना बनाउनु पर्ने होला। ती सबैमा चाहिँ पार्टीका सबै किसिमका साथीहरूलाई समेटेर हामी अगाडि बढ्ने भन्दैछौँ। त्यसो भएको हुनाले चाहिँ नि अब त्यो तिक्तता बोकेर हिँड्ने बेला छैन, सबैलाई समेटेर अगाडि हिँड्नुपर्ने अवस्था छ,
त्यो पहल यहाँहरूबाट सुरु भएको छ त?
भएको छ। सभापतिजीले के भन्छ तत्कालीन कार्यवाहक अध्यक्ष अहिले तत्कालीन पार्टीको उपसभापतिलाई केही दिन अगाडि भेटेर आग्रह गर्नुभएको छ। उहाँको भेट्ने सूची लामो छ नेताहरूको, त्यो चाहिँ काम उहाँले सुरु गरिसक्नु भएको छ।
भनेपछि त्यो सूची चाहिँ यहाँहरू सबै बसेर चाहिँ पदाधिकारी बसेर तयारी गर्नुभयो कि उहाँले आफै बनाएर?
होइन, अब यस्तो छ, त्यो सूची त अब जग जाहेरै छ, सबैलाई थाहा छँदैछ, त्यो सूची बनाइराख्नै पर्दैन, सबै बसेर लेखिराख्नै पर्दैन, त्यो उहाँलाई थाहा छ।
कतिपय नेताले त त्यो सर्वोच्चको आदेश आइसकेपछि हामी मान्दैनौँ, त्यसलाई स्वीकार्दैनौँ भन्नु खुलमखुला भन्नुभयो र उहाँहरूलाई अगाडि लिएर जान उहाँहरूलाई लिएर जानुहुन्छ,
होइन, अब उहाँलाई लाग्यो तत्काल त्यो प्रतिक्रिया व्यक्त गर्नुभयो, तर पार्टी त होइन, आक्रोश त अब त्यो उहाँहरूले सोचेको भन्दा विपरीत बाटोमा हिँड्यो होइन, नतिजा विपरीत बाटोतर्फ आयो, मैले सोचे जस्तो भएन भन्दा चाहिँ आवेग चाहिँ या उत्तेजनामा पुग्नु स्वाभाविक हो, तर त्यो कुरा चाहिँ दीर्घकालीन कुरा होइन, टिकाउ कुरा होइन।
त्यसलाई के आक्रोशका रूपमा लिनुहुन्छ? र अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आएछौँ। हामीले पार्टीभित्रको आन्तरिक कुरा गऱ्यौँ, अब भविष्य कसरी अगाडि बढ्छ पार्टी भन्ने विषयमा पनि गऱ्यौँ। र अब अहिले सरकार झन्डै दुई तिहाईको सरकार छ, सरकारको अहिलेसम्मको जुन झन्डै एक महिना पुग्न लाग्यो, 25, 26 दिन भयो, यो बिचको कार्यशैली काम गराइलाई चाहिँ कसरी मूल्याङ्कन गरेछ? प्रमुख प्रतिपक्षी भूमिकामा हुनुहुन्छ यहाँहरू।
अब यस्तो होइन, यस्तो छ, अब सरकार भर्खरै बनाएको छ, अब यो सरकारको साङ्गो पाङ्गो समग्र विवेचना गर्ने बेला भएको छैन, तर कामका सुरुवातका केही घटनाक्रमहरूले सरकार चाहिँ नि अलिकति आग्रह पूर्वाग्रह राखेर अगाडि बढ्ला कि जस्तो देखिन्छ। केही कामहरू सुरुमा देखिए र केही प्रकरणहरू त्यसरी अगाडि आए, एक्कासी आए होइन। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन, किनभने 23-24 गते दुवै दिनका घटनामा पाइएका दोषीहरूलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने माग त सर्वत्र छ नि त। 23 को दमन पनि छ, 24 गतेको विध्वंस पनि छ। सरकार राज्यको अभिभावक भएको हुनाले त सरकारले त दुवै दिनका घटनाहरूलाई सूक्ष्म रूपबाट विवेचना गरेर दुवै दिन संलग्न भएका चाहिँ नि जो कारवाहीको दायराभित्र ल्याउनु पर्ने व्यक्तिहरूलाई अथवा कुनै चाहिँ अन्य पक्षलाई पनि ल्याउनु पर्छ भन्ने चाहिँ नि आम जनमानसको माग छ। तर ती कामहरूमा सरकार चयनात्मक भएर, सेलेक्टिभ भएर केही कुराहरू अगाडि बढाइहाल्ने भए होइन, केही कुराहरू चाहिँ अरू बाँकी कुराहरू जसलाई सरकारले चाहिँ नि कारवाहीको दायरामा ल्याउनु पर्ने हो त्यो विषयमा चाहिँ गम्भीर नहुने त्यो प्रवृत्ति देखियो। तर कुरा के हो भने अहिले नै चाहिँ सम्पूर्ण विवेचना गरिसक्ने बेला भएको छैन। साङ्गो पाङ्गो अहिले मूल्याङ्कन गरेर चाहिँ नि यो सरकार असफल भयो, यो सरकारले गर्न सकेन भनेर बोल्ने अवस्थामा अहिले हामी छैनौँ, बोल्दैनौँ अहिले हामी। तर कुरा के हो भने होइन, सरकारका कामहरूलाई चाहिँ नि हामीले ध्यानपूर्वक हेरिरहेका छौँ।
कहिलेदेखि चाहिँ बोल्नुहुन्छ?
कतिपय विषयहरू अहिले तपाईँले देखिराख्नु भएको छ नि, हाम्रा असहमतिहरू, हाम्रा विरोधहरू आइरहेका छन् नि त अहिले होइन। सुरुदेखि नै हामीले चाहिँ मुख्य प्रतिपक्षी दलको हैसियतमा हामीले आफूले राख्नुपर्ने कुराहरू सार्वजनिक रूपबाट असहमतिहरू राखिरहेका छौँ होइन। त्यसो भएको हुनाले यी विषयहरूलाई चाहिँ समयक्रममा हामी अझ गहनताका साथ अध्ययन गर्छौँ र सरकारका कामहरूलाई चाहिँ मूल्याङ्कन गरेर हाम्रो सहमति असहमति जाहेर गर्छौँ। तर परम्परागत रूपबाट जसरी पार्टीहरू चल्थे, एउटा पार्टी सरकारमा जाने, अर्को पार्टी विपक्षमा बस्ने र विपक्षमा बस्ने राजनीतिक दलले चाहिँ नि सरकारले जतिसुकै कामहरू गरे पनि काम गरेकै छैन भन्ने विरोध गर्ने, त्यो परिपाटी
त्यो प्रवृत्ति दोहोरिँदैन, त्यो संस्कार अब यो यसपालिको क्याबिनेट अथवा यसपालिको संसदमा दोहोरिँदैन।
त्यो परिपाटीलाई चाहिँ हामीले अब दोहोऱ्याउनु हुँदैन। तर यसको मतलब यो होइन कि सरकारका काम कारबाहीहरू चाहिँ नि सही दिशातर्फ अगाडि भएनन् भने पनि हामी चुप लागेर बस्ने होइन, हामी मुखदर्शक भएर बस्ने होइन। लोकतन्त्रको चाहिँ नि मूल्य मान्यतामाथि साङ्घातिक रूपबाट हमला हुन लाग्यो, जनताको दैनिकीमा नकारात्मक प्रभाव पर्न लाग्यो, होइन?
अहिले परिरहेछ मूल्य बढेर, महँगी बढेर,
होइन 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 अहिले त्यही त महँगी मूल्य वृद्धिको विरुद्धमा पनि त कुरा आइराखेको छ नि त अहिले, होइन?
झन् इन्धनमा चाहिँ मूल्य वृद्धिका कारण चाहिँ अस्वाभाविक रूपमा चाहिँ व्यवसायीहरूले कालोबजारी भइरहेछ भन्ने छ।
हामीले बुझेका छौँ।
खोइ त यसमा बोलेको
अब त्यो अब इरानमा चलेको युद्धका कारणले कतिपय समस्या पर्या होला, त्यो हामीले बुझ्छौँ।
त्यो समस्या देखाएर तर कालोबजारी भइरहेछ,
तर जनताको जीवनलाई असर पर्ने काम त भइराखेको छ। मूल्य बढेर इन्धनको मात्रै मूल्य बढेको छैन, यहाँ त सम्पूर्ण रूपबाट जनजीवन प्रभावित भएको छ यसबाट।
त्यो कारण देखाएर समग्रको
त्यसैले हामीले चाहिँ नि के कुरा हो भने सरकारको काम कारबाही, सरकारको कार्यशैली जसले जनताको जनजीवनमा नकारात्मक असर पार्छ त्यसमा हाम्रो विरोध रहन्छ। सरकारले राम्रा कामहरू देश र जनताको हितमा गर्यो भने त्यसमा हामीले चाहिँ मद्दत पुर्याउनुपर्छ, सहयोग पुर्याउनुपर्छ। त्यसैले गुण र दोषकै आधारमा हामीले सरकारका काम कारबाहीलाई हेर्छौँ। अहिले हामी भर्खर सुरु गरेका छौँ, होइन? एक महिना ल सरदर पनि भएको छैन सरकार बनेको। त्यसैले अब 100 दिनलाई मधुमासको समय पनि भनिन्छ। हामी हेरिरहेका छौँ। मुख्य प्रतिपक्षी दलको भूमिकालाई सशक्त र प्रभावकारी रूपमा हामी अगाडि बढाउँछौँ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
हस् त, मलाई धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।